हेलो।
यता फर्केर है, सबै उता फर्केर हो।
भावको ढुङ्गा
मैले हो अलि उता बसेको फोटो आउँछ राम्रो। यो हो नि त नि, सबै उता फर्किने। बाजेले नमस्ते गर्ने राम्रो ढोगेर।
हस्, आदरणीय सम्पूर्ण व्यक्तित्वहरूमा धन्यवाद। ओखलढुङ्गामा कविता सुनाउनका निम्ति सहजीकरण गर्नुहुने मसान उपासकज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। अबको क्रममा हामी यो युगकवि सिद्धिचरण विशेष यस कार्यक्रममा उहाँका कविता दुईटा कविता सुन्नेछौँ भने त्यो सँगै हामी कवि सिद्धिचरण श्रेष्ठका बारेमा, उहाँको जीवनी, उहाँका व्यक्तित्वको बारेमा सामान्य जानकारी पनि प्राप्त गर्नेछौँ। अबको क्रममा आदरणीय झरना साहित्यिक परिवार मकवानपुरका उपाध्यक्ष विश्वनाथ सञ्जेलज्यूलाई कवि सिद्धिचरण श्रेष्ठको बारेमा जानकारी गराइदिनु हुनका निम्ति, कवि परिचय पनि गराइदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
समस्त माधुर्य लिएर साथमा, छरेर सौन्दर्य विशाल विश्वमा, बसन्त मेरो हितमा निमग्न भो, अहो छ कस्तो रसरागयुक्त यो। धन्यवाद। तपाईँ सबैमा हार्दिक नमन गर्न चाहन्छु। सञ्चालकज्यूलाई अनुरोध छ, जानकारी नभएर यो चर्चा हो। म सिद्धिचरण श्रेष्ठका बारेमा केही चर्चा गर्न उपस्थित भएको छु, जानकारी दिन होइन। तपाईँ सबै जानकार हुनुहुन्छ, म जानकार होइन। म सिक्दै गरेको विद्यार्थी हुँ। म चर्चा गर्न मात्रै उपस्थित भएको हुँ, स्मरण गर्न उपस्थित भएको हुँ।
वसन्त कविताका यी हरफहरूसँगै सिद्धिचरण श्रेष्ठप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। कवि सिद्धिचरण श्रेष्ठ मलाई मनपर्ने कवि हुन्। कवि भूपी शेरचन देवकोटा पछाडि सिद्धिचरण श्रेष्ठ प्रिय कवि लाग्छ मलाई र नेपाली साहित्यलाई मन पराउने र काव्य विधालाई मन पराउने जो कोहीलाई मनपर्ने एकजना प्रिय कवि सिद्धिचरण श्रेष्ठ। सिद्धिचरण श्रेष्ठ 1969 जेठ 9 गते ओखलढुङ्गामा जन्मिनु भएको हो। नेपालको पूर्वी पहाडी जिल्ला ओखलढुङ्गा वास्तवमै प्रकृतिको एउटा सुन्दर बगैँचा हो र त्यो सुन्दर भूमिमा जन्म हुनु कविका लागि गर्वको विषय पनि हो। सिद्धिचरण श्रेष्ठ सुमति उपन्यासका उपन्यासकार, शारदाका सम्पादक विष्णुचरण श्रेष्ठ र निरकुमारी श्रेष्ठका सुपुत्र हुन्। विष्णुचरण श्रेष्ठ न्याय सेवामा काम गर्नुहुन्थ्यो, सम्भवतः खरदार हुनुपर्छ त्यो बेलामा। र त्यो न्याय सेवाको जागिर ओखलढुङ्गा पुग्दाखेरि त्यति बेला पूर्वको एक नम्बर के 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 भन्ने थियो, उहाँ पुग्दाखेरि सिद्धिचरण श्रेष्ठको जन्म ओखलढुङ्गामा हुन पुग्यो। प्रारम्भिक शिक्षा उनले ओखलढुङ्गाबाट सुरु गरेनन्। घरयासी वातावरणमा केही किताबहरू पढ्ने, विशेष गरी त्यो बेलामा रामायण महाभारतका श्लोकहरू आफ्ना हजुरबाहरू बुवाहरूबाट, आमाहरूबाट, विशेष गरी आमा अलि धार्मिक स्वभावको भएकोले आमाबाट त्यो अध्ययन गर्ने अवसर प्राप्त गरे। श्लोकहरू सुन्ने मौका मिल्यो उनलाई, तर औपचारिक शिक्षा लिने वातावरण त्यो बेलामा थिएन। त्यो बेलामा देशमै जम्मा एउटा मुस्किलले दरबार हाई स्कुल, त्यहाँ पनि अलि उच्च घरानीहरूको पहुँच पुग्ने अवस्था भएकोले सबै ठाउँमा स्कुलहरू विद्यालयहरू थिएनन्। त्यसैले 7 वर्षको उमेर पछाडि बाबुको जागिर फेरि काठमाडौँ अर्थात् पुर्ख्यौली थलो सरे पछाडि उनले दरबार हाई स्कुलबाट सुरु गरेका छन् र उनको औपचारिक अध्ययन कतै कतै चाहिँ दरबार हाई स्कुलको 8औं श्रेणीसम्म भनेको पाइन्छ भने कतै कतै 10 कक्षासम्म पढेको भन्ने कुराहरू छ र 10 कक्षा पढेको एसएलसी चाहिँ पास गर्न नसकेको भन्ने चाहिँ देखिन्छ। मैले विश्वविद्यालय तहमा प्लस टूदेखि प्लस टू ब्याचलर मास्टरसम्म पढ्दै गर्दा सिद्धिचरण श्रेष्ठका धेरै कुराहरू पढ्न पाएँ। त्यो क्रममा दुईटा कुरा भेटेँ, मैले दुवैलाई यहाँ प्रस्तुत गरेँ। विशेषतः स्व अध्ययन र निरन्तरको काव्य साधनाले एकजना सुपरिचित काव्य साधकको रूपमा सिद्धिचरणलाई हामी लिन्छौँ। वास्तवमा नेपाली साहित्य, त्यसमा पनि लक्ष्मीप्रसाद देवकोटाले सुरु गर्नुभएको स्वच्छन्दतावादी धारालाई चरम उत्कर्षमा पुर्याउनमा सिद्धिचरण श्रेष्ठ, भूपी शेरचनहरूको ठुलो हात छ भन्ने मलाई लाग्छ र त्यो क्रममा उनले त्यो बाटो केही समातेका छन् र केही चाहिँ तत्कालीन अवस्थामा लेखनाथ पौडेलका कविताहरू अलि बढी त्यो बेलामा प्रशस्त पाइने, उनी चर्चामा भएको, लेखनाथ चर्चामा भएको समय पनि हो। यो लेखनाथ देवकोटाहरूको युग हो। त्यसैले एकातिर देवकोटाको स्वच्छन्दवादको प्रभाव र अर्को लेखनाथका शास्त्रीय कविता लेखन शैलीको प्रभाव भन्नुपर्छ। यो दुईटाको सम्मिश्रणबाट उनका काव्यहरू अगाडि बढेको पाइन्छ। सिद्धिचरण श्रेष्ठ नेपाली साहित्यमा मात्रै नभएर नेवारी साहित्यमा पनि उनको उत्तिकै महत्त्वपूर्ण योगदान छ। तत्कालीन नेवारी कविहरू चित्तधर हृदय, ठाकुरलाल मानन्धरहरूको उनमा चाहिँ एउटा प्रभाव परेको देखिन्छ। त्यसै गरी तत्कालीन शारदाका सम्पादक रिद्धिबहादुर मल्लहरूको पनि उनको घरमा आउजाउ हुने क्रम र साहित्यिक एउटा सङ्गत वातावरण र बाबु आफै पनि उपन्यासकार भएकोले एउटा राम्रो साहित्यिक वातावरण, साहित्यिक चेत भएको, साहित्यिक गन्थन मन्थन हुने परिवारमा हुर्कनु उनका लागि एउटा गर्विलो वातावरण बन्यो भन्ने म ठान्दछु र त्यसले उनी काव्य क्षेत्रमा आए। 1990को गोरखापत्रमा भुइँचालो शीर्षकको कविता प्रकाशित भइसकेपछि औपचारिक रूपमा सिद्धिचरण श्रेष्ठ नेपाली काव्य जगतमा प्रवेश गरेको पाइन्छ। त्यसबीचमा उनका धेरै कविता कृतिहरू छन्, जस्तो कोपिला, मेरो प्रतिबिम्ब यी कृतिहरू 2021 सालको पेरिफेरीमा प्रकाशित भएका छन्। त्यसै गरी कुहिरो र घाम, तिरमिरे तारा बाल कविता सङ्ग्रह हो यो। त्यसै गरी बाँचिरहेको आवाज, सिद्धिचरणका प्रतिनिधि कविताहरू, मतवाला लगायतका कविता कृतिहरू प्रकाशित छन् भने उनका उर्वशी 2017, ज्यानमारा शैल 2023, मङ्गलमान, आँसु लगायतका खण्डकाव्यहरू प्रकाशित छन् र जसमध्ये आँसु र मङ्गलमान अझै बढी चर्चा पाएका, पाउन सकेका कृतिको रूपमा हामी लिन्छौँ। त्यसै गरी सिस्वा, फुस्वा, सिद्धिचरण स्वावा लगायतका नेवारी काव्यकृतिहरू, झन्डै एक दर्जन नेवारी काव्यहरू उनका प्रकाशित छन्। यसरी सिद्धिचरण श्रेष्ठका नेवारी र नेपाली दुवै भाषामा काव्यिक चाहिँ योगदान देख्न सकिन्छ। त्यसै गरी उनले 2049 सालमा एउटा कारागारका सम्झना नामको संस्मरण पनि प्रकाशित भएको पाइन्छ। उनको संस्मरण सङ्ग्रह पनि छ एउटा। यसरी नेपाली साहित्यलाई विभिन्न काव्यकृतिहरू दिनुभएको सिद्धिचरण श्रेष्ठ यो काव्यिक पाटो भयो एकातिर। त्यस्तै गरी यता उनको तत्कालीन समयमा नेपालमा जहानी राणा शासन भएको र राणा शासनहरू चाहिँ काव्य चेत भएका मान्छेहरूलाई चाहिँ बाँच्न नदिने, होइन, अगाडि बढ्न नहुने, त्यसपछि जेलमा राख्ने, देशद्रोही देख्ने कविलाई। अहिले त यो देशको सरकार कुकुर पाल्छ, कवि पाल्न तयार छैन भने त्यो बेलाको स्थिति त अझ डरलाग्दो हुँदो हो। र त्यो स्थितिमा उनलाई चाहिँ 1997मा कारागार चलान गरिएको थियो, जेलमा राखिएको थियो। 18 वर्षको कैद तोकिएको थियो उनलाई त्यति बेला 1997मा। र यसरी जेल परे, राजनैतिक अभियोग लायो, होइन। अनि जेल बस्दाखेरि जेलमै हुँदा उनको बाबुको पनि मृत्यु भएको छ 2002 सालमा र बाबुको काजक्रिया पनि गर्न नदिएर जेलमै राखेको स्थिति चाहिँ हामी पाउँछौँ। त्यसैले उनको जीवन एकदमै सङ्घर्षपूर्ण थियो। यतातिर काव्यिक वातावरण थियो, काव्य उमार्न चाहिँ सहज भयो, तर देशको बर्बरता, राणाहरू चाहिँ चरम उत्कर्षमा पुगेका त्यो स्थितिमा चाहिँ उनलाई बडा कठिन भएको कुराहरू हामी पाउँछौँ। र पछि 2002 को अन्त्य अन्त्यतिर उनी 18 वर्ष कैद तोकिएको भए पनि जेलबाट छुटेका छन्। त्यस पछाडि उनले गोर्खापत्रको सहायक सम्पादक भएर पनि काम गरेका छन्। त्यसै गरी शारदा पत्रिकाको चाहिँ उनले सम्पादन गरेका देखिन्छ भने नेपालको पहिलो दैनिक नेपाली अखबार आवाज जुन 2008 सालमा राणा शासनको समाप्तिपछि प्रकाशन भएको छ, त्यसको प्रधान सम्पादक भएर पनि उनले काम गरेका छन्। त्यसै गरी नेपाल प्रज्ञा प्रतिष्ठान भन्छौँ हामी अहिले, त्यति बेला नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान भनिन्थ्यो, त्यसको चाहिँ 2014 सालमा स्थापना भइसकेपछि 2022 सम्म निरन्तर उनी प्रज्ञा प्रतिष्ठानको सदस्य भएर काम गर्नुभएको छ भने पछि उनलाई आजीवन सदस्यको रूपमा प्रज्ञा प्रतिष्ठानले सम्मान पनि गरेको थियो। यसरी नेपाली साहित्यमा भाषिक तथा काव्यिक योगदान दिएका सिद्धिचरण श्रेष्ठलाई नेपाली जनताले, नेपाली जनमनले युगकविको उपाधि दिएको छ र उनलाई युगकविको रूपमा हामी सम्झन्छौँ। त्यसै गरी उनलाई त्रिभुवन प्रज्ञा पुरस्कार 2017मा समर्पण गरिएको थियो भने रत्नश्री पदक पाएका थिए उनले 2031मा। त्यसै गरी पृथ्वी प्रज्ञा पुरस्कार, वेदनिधि पुरस्कार आदि सम्मानहरू पाएका छन् भने यता नेवारीतिर कुरा गर्ने भने च्वासा पासा नाम गरेको एउटा संस्था छ, त्यसले चाहिँ उनलाई कवि रत्नको उपाधि दिएर सम्मान गरेको हामी पाउँछौँ। यसरी नेपाली र नेवारी दुवै साहित्यमा योगदान दिन सफल सिद्धिचरण श्रेष्ठ, उनको चाहिँ 2049 जेठ 22मा काठमाडौँमा मृत्यु भएको छ। जन्म चाहिँ ओखलढुङ्गामा भयो र मृत्यु चाहिँ पछि काठमाडौँमा भएको छ। यसरी नेपाली काव्य जगतमा विशेषतः उनका तीनवटा प्रवृत्तिहरू चाहिँ हामी कविहरूले अनुसरण गर्नुपर्ने गरी चर्चामा रहेको हामी पाउँछौँ। उनका ओखलढुङ्गा, वसन्त जस्ता सशक्त कविताहरू छन् जसले प्रकृति चित्रणलाई मूल विषयवस्तु बनाएको छ, मूल भाव बनाएको छ। र सिद्धिचरण श्रेष्ठको पहिलो सशक्त भाव भनेको चाहिँ प्रकृति चित्रण नै हो, होइन? प्रकृति चित्रणमा उनी बेसरी रमाएका छन्। कविलाई प्रकृतिले त छुन्छ नै, त्यसमा पनि उनी ओखलढुङ्गामा जन्म हुनु र देशका विभिन्न भूभागहरूमा पुग्दै गर्दा अहिलेको जस्तो प्रदूषित वातावरण नभएको पनि हो त्यो, त्यसले पनि उनलाई तानेको छ र उनका प्रकृति चेत भएका कविताहरू हामी धेरै पाउँछौँ। अर्थात् उनी प्रकृतिवादी कवि हुन्। दोस्रो, उनीमा देखिएको सशक्त प्रवृत्ति भनेको देशप्रतिको चिन्ता, देशप्रेम सशक्त रूपमा आएको छ। यसको उदाहरणको रूपमा हामी कक्षा 7 मा परिचय कविता पढ्छौँ, पढेका छौँ, पढाएका छौँ। त्यो कवितालाई सशक्त उदाहरणको रूपमा लिन सकिन्छ। नेपाली हो कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर पनि सुत्दिन माथि दयालु, तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो यही नै प्रिय छ खुकुरी हेर भई होसियार जस्ता कविताहरू उनको देशप्रेमको हवाला गरेका सुन्दर कविताहरू हुन्। त्यसै गरी उनका कवितामा क्रान्तिकारी चेत छ, क्रान्तिकारी विचार पाइन्छ। उनले कविता मार्फत राणा शासनको विरुद्धमा अर्थात् तत्कालीन समाजको विरुद्धमा, तत्कालीन समाजमा भएका सामाजिक, राजनीतिक, प्रशासकीय सबै प्रकारका विभेद
वाचन गर्दैछु। मेरो कविताको शीर्षक छ अक्षरसँग। जुन दिन गुच्चा खेल्दै गरेका फुक्का फाल रहरहरूलाई थाती राखेर बाध्यताको उकालो उक्लिँदै उक्लिँदै पुगियो डाँडामाथिको लामो घरमा। जुन दिन गुच्चा खेल्दै खेल्दै गरेका फुक्का फाल रहरहरूलाई थाती राखेर बाध्यताको उकालो उक्लिँदै उक्लिँदै पुगियो डाँडामाथिको लामो घरमा र थुनियो बडे मानको कोठाभित्र। त्यही दिन साइलो गाँसिएको हो कालो पाटीका सेता अक्षरसँग र सुरु भएको हो सहयात्रा। भाका हाली हाली गाइने सग्ला अक्षरहरूलाई जब भिराउन थालियो कान्दानी बाईमात्रा तर्कुले वरदानेको भारी, त्यसपछि सुरु भएको हो अप्ठ्यारो यात्रा। केही डर केही उत्सुकतामा गुरुहरूको ठाडो आदेश जोडिएपछि रेलिएको हो घना जङ्गलमा। क्रमशः छिचोल्दै छिचोल्दै एक दिन पुगेपछि राजमार्गमा आत्मीय लाग्न थालेका हुन् अक्षरहरू, प्रेमिल लाग्न थालेका हुन्। आँखैमा राखेर हेरिरहँ जस्तो, काखैमा राखेर सुमसुम्याइरहँ जस्तो। पढियो पढियो जिब्रो फटकारी फटकारी, पढियो जिब्रो फटकारी फटकारी अक्षरलाई त चाँडो कि म चाँडो प्रतिस्पर्धा पनि गरियो दौतरीसँग। लेखियो उसै गरी सुन्दर आकृतिहरूमा, कहिले खरीले कहिले कलमले प्रश्नका उत्तरहरू ठिक ठिक ढङ्गले दिइयो र पास गरियो परीक्षाहरू पनि। पास गर्दै गर्दै यहाँसम्म आइपुगेपछि यतिखेर झल्यास्स भएको छु कि पढ्नुपर्ने थुप्रै पानाहरू छुटेछन्, लेख्नुपर्ने थुप्रै हरफहरू छुटेछन्। जस्तो कि उति बेलै पढ्नुपर्ने थियो आमाका दुःखका गीतहरू, बाका परिश्रमका कथाहरू, बुझ्नुपर्ने थियो घर व्यवहारका जोड घटाउ, दौतरीसँगका सम्बन्धका व्याकरण र लेख्नुपर्ने थियो बाल कवितामा, कथामा। अङ्गेरीका पातका पिपिरी बाजा, ढुङ्गा माटाका मनचिन्ते परिकार, धुमधाम साथ गरिने बिहेका खेल, उनी बेहुली आफू बेहुला हुँदाको त्यो तिलस्मी बाल अनुभव, सानो न्युमा गरिने ठुलो झगडा, घामगिरीका पुच्छरमा धागोले बाँधेर उडाएका दृश्यहरू, टिप्दै खाँदै गरेका छिचिमिराका स्वादहरू, देउसी भैलोमा उफ्री उफ्री नाचेका क्षणहरू, गाई बाख्रासँगका गोठाले दिनहरू, पाखाभरि फुलेका लाली गुराँसहरू, उरालोहरू अनि बाटाभरि फुलेका प्याउली र लालुपातेहरू, त्यही लालुपाते चुल्ठोमा सिउरिएकी सानी कान्छीको मायालु अनुहार। बग्दै बग्दै समयको वेगमा निकै ओर आइपुगेको छु। बग्दै बग्दै समयको वेगमा निकै ओर आइपुगेको छु। फर्केर हेर्दा निकै पर धुमिल लाग्छन् मस्तिष्कमा सलबलाउने दृश्यहरू। म नछुटाई उतार्ने कोसिसमा छु। अक्षरका सहायताले साथी छन् कलम र कागज। कमिलाको ताती झैँ क्रमशः हिँडिरहेका छन् यादहरू। पक्रिएर छाँटकाँट गर्नु छ, शैली मिलाउनु छ, बिम्ब थप्नु छ, कलाले फुलबुट्टा भर्नु छ र भावको लेप लगाएर बनाउनु छ एउटा सुन्दर कविता। धन्यवाद।
खल्ती रित्तिँदा कविताको शीर्षक रहेको छ खल्ती रित्तिँदा। खल्ती जसले हरेक दिन हरेक क्षण काम चलाइरहन्छ, खल्ती जसले हरेक दिन हरेक क्षण काम चलाइरहन्छ, आड भरोसा दिइरहन्छ। खल्तीमा चाहे पैसा होस् चाहे जिन्सी। केही मानिसहरू खल्तीमा पैसा राख्छन्, केही मानिसहरू खल्तीमा मानिस राख्छन्। केही मानिसहरू खल्तीमा पैसा राख्छन्, केही मानिसहरू खल्तीमा जिन्सी राख्छन्, मानिस राख्छन्। खल्तीमा परेको प्वाल टाल्न बिर्सन्छन्। कहिले पैसा झर्छ र खल्ती रित्तो हुन्छ, कहिले मानिस झर्छ अनि खल्ती नै रित्तो हुन्छ। खल्तीबाट निस्किएको रुपियाँ नभेटिन पनि सक्छ। पकेट एरियाको मानिस कसरी स्वीकारी राखोस् दासताको विरासत? किन कुटी राखोस् अहङ्कारको ढिकी? किन घुमाई राखोस् दाँत झरेको जाँतो? कसरी चबाइरहन सक्छ र कुँडिएको दाँतले समयको एक घान ठेला मकै? खल्ती इतिहासको जगेर्ना गर्ने वस्तु होइन। वर्षौंको तलब थुपारिरहन सक्दैन खल्ती। खल्ती फेरिरहन चाहन्छ, खल्ती हेरिरहन चाहन्छ नयाँ नयाँ नोटका गड्डीहरू, नयाँ नयाँ भोटका अनुहारहरू। खल्तीका मालिकलाई खल्ती फाटेको थाहा हुँदैन। खल्तीका मालिकलाई खल्ती फाटेको थाहा हुँदैन, जो सधैँ लुटेर काम चलाउँछन्, सधैँ खल्ती भरिभराउ भएको देख्छन्। खल्तीमा भएको एक एक पैसाको हिसाब जमिनको मानिसले राख्छ। केही थान आकाशका मानिस आउँछन्, तारा गन्छन्, जुनको किरण गन्छन्। अभिमानको सोलीबाट जबरजस्त धकेलेर आफ्नै सबै आफ्ना देख्छन्। चम्किएको बिजुली पनि आफ्नै ठान्छन्। लगाम चुडेको थाहा हुँदैन, घोडालाई एकै गतिमा दौडाइरहन्छन्। जबकि लगाम मात्रै पुरानो हुँदैन, घोडाको पनि त उमेर ढल्किन्छ। भन्नुहोस् अब के हुनेछ जब खल्ती रित्तो हुनेछ। धन्यवाद।
सिद्धिचरण श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म उहाँकै परोपकार शीर्षकमा रहेको पञ्चचामर छन्द कविता वाचन गर्न गइरहेकी छु। उहाँको कविता सुरु हुन्छ यसरी। परोपकार धर्म हो, परोपकार कर्म हो, परोपकार गर्नु नै मनुष्य खास बन्नु हो। परोपकार यान हो मनुष्य माथि चढ्नुको।
अजङको यात्रा, अजङको यात्रा। एउटा अस्मेल अँध्यारो छिमल्दै हिँडिरहेको छु। एउटा अस्मेल अँध्यारो छिमल्दै हिँडिरहेको छु म अजङको यात्रामा। बाटो छेकेर टिलपिलाउँछन् जुनकिरी बाटोभरि, पखेराभरि, मनभरि बडे मानको आधी जुन झुन्डिएको छ मेरो टाउको माथि। बडे मानको आधी जुन झुन्डिएको छ मेरो टाउको माथि। झ्याउकिरीका कर्कश गीत सुन्नु छ मैले यो अविराम यात्राभरि। उज्यालोको पर्खाइमा कहर काट्दैछन् प्रहरहरू, निशाचरका आँखा छल्दै पुग्नु छ मैले उकाली गन्तव्यमा। हो मलाई थाहा छ, हो मलाई थाहा छ, म निरन्तर हिँड्न सकिनँ भने, म आफू उभिएको ठाउँबाट एक बित्ता अघि सर्न सकिनँ भने मसँगै हिँडेका मान्छेहरू मलाई पछाडि छाडेर नेटो काटी सकेका हुनेछन्। म थकित मनभित्र कुरा खेलाउँछु, ती अवसरवादी काला मान्छेहरू यतिखेर डाँडाका टुप्पोमा पुगिसके होलान्। गोडा बलियो भएका अवसरवादी कल्की घेरेका ती बिछट्टै दगुर्न जानेका मान्छेहरू हुन्। म चाहन्छु, मनभित्र गम खान्छु, यो अजङको यात्रामा निर्भयसँग पुग्न सकौँ बादल पारीको निसाफी गाउँ। यो अजङको यात्रामा निर्भयसँग पुग्न सकौँ बादल पारीको निसाफी गाउँमा। त्यहाँ बस्छन् कर्मवीर मान्छे, श्रमजीवी मान्छे, निसाफी मान्छे। अस्मेल अँध्यारो पन्छाउँदै त्यसैले त म हिँडिरहेको छु म अजङको यात्रा।
यात्राभरि देखेको थिएँ मैले रङ्गी चङ्गी सपना, अनुवाद गर्न चाहन्थे ती सपना विपनामा। विपना यति कुर्र भएर आयो कि मैले पोल्टाभरिको सपना हिँड्दा हिँड्दै बाटोमा खसाएँ। ती मोती जस्ता चमक उजेला महँगा जीवनका दिन धुलिसात भएछ। फेरि पुनर्प्राप्तिको आकाङ्क्षा बोकेर हिँडिरहेको छु म अजमको यात्रामा। धन्यवाद।
हस्, धन्यवाद यो मिठो कविता र आफ्ना भनाइहरूका लागि। हामी।